आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 5 को यो रातीमाटा चोकमा छु। विशेष गरेर यहाँ यति बेला तपाईँहरूले अलिकति चहल पहल देखिरहनु भएको छ। म यसको बारेमा अलिकति जानकारी दिन गइरहेको छु। केही दिन अघि मात्रै दुल्लु नगरपालिका 5 को एउटा बालकको विभत्स हत्या गरिएको घटनालाई लिएर स्थानीयवासीहरू आक्रोशित भएका छन्। हिजो मात्रै उनको पोस्टमार्टम गरिएको छ र यति बेला शवयात्रा सुरु गरिएको छ। विशेष गरी गाउँलेहरू एकताबद्ध हुँदै दोषीलाई कारवाही गर्नुपर्ने, जुन दोषी पनि पत्ता लागिसकेको छ, दुईजना उनका आफ्नै साथीहरूले हत्या गरेर घर नजिकै जमिनमा गाडेको अवस्थामा फेला पारेको छ र उनको पोस्टमार्टम भइसकेपछि यति बेला शवयात्रा सुरु गरिएको छ। शवयात्रामा गाउँलेहरू जम्मा भएर, आफन्तहरू जम्मा भएर दोषीलाई कारवाही गर्नुपर्ने र यस्ता किसिमका घटनाहरू समाजमा हुन नहुने भन्दै आन्दोलित भइरहेको अवस्था छ। म त्यो शवयात्रा र त्यो आन्दोलन लगायत के भन्छन् त उनका आफन्तहरू र स्थानीयहरूको माग के छ, म त्यो अलिकति तपाईँलाई जस्ताको तस्तै सम्बन्धित यो क्षेत्रबाट म जानकारी दिन गइरहेको छु। हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, यति बेला स्थानीय वासीहरू, आफन्तहरू, मृतक बालकको आफन्तहरू नाराबाजी गर्दै शवयात्रामा निस्किनु भएको छ। दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्ने र आजीवन कारावासको सजाय हुनुपर्ने, यस्ता घटनाहरू समाजमा हुन नहुने भन्दै यस्ता घटनाले समाजमा बस्नै नसकिने अथवा बालबच्चाहरू सुरक्षित छैनन्, आफ्नै साथीहरूबाट पनि सुरक्षित छैनन् भन्दै र कारवाही गरिएन, प्रहरी प्रशासनले उचित कारवाही गरेन, तिनीहरूलाई अझै कारवाहीको दायरा बढाउनुपर्छ भन्ने मागसहित यति बेला शवयात्रा निकालिएको छ। शवयात्रासँगै स्थानीयवासीहरू आन्दोलनरत हुनुहुन्छ, नाराबाजी गर्दै हुनुहुन्छ, सँगै प्रहरी प्रशासन पनि हामीले देखिरहेका छौँ। के भन्छन् स्थानीयहरू, म अलिकति तपाईँलाई जस्ताको तस्तै देखाउँछु। अगाडि नगइदिनु होला तपाईँहरू।
अगाडि नजाऊँ न, त्यो मोबाइल छोडौँ अहिले, छोडिदिउँ यहाँ सबै हुन्छ। ए यता अगाडि नजाऊ है, त्यहाँ खुल्ला छ। त्यहीँ राख्यो।
अपराधीलाई गोली ठोक, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, अन्याय अत्याचार बन्द गर, अन्याय अत्याचार बन्द गर, अन्याय अत्याचार बन्द गर। हितालो सरकार मुर्दाबाद, हितालो सरकार मुर्दाबाद, हितालो सरकार मुर्दाबाद, हितालो सरकार मुर्दाबाद, हितालो सरकार मुर्दाबाद। गुन्डागर्दी बन्द गर, सुरक्षा निकाय कडा गर, सुरक्षा व्यवस्था कडा गर, सुरक्षा व्यवस्था कडा गर। हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक, अपराधीलाई गोली ठोक, अपराधीलाई गोली ठोक, अपराधीलाई गोली ठोक, अपराधीलाई गोली ठोक, ज्यानमारालाई गोली ठोक, ज्यानमारालाई गोली ठोक, ज्यानमारालाई गोली ठोक, हत्यारालाई गोली ठोक। हितालो सरकार मुर्दाबाद, हितालो सरकार मुर्दाबाद। जनताको सुरक्षा कडा गर, जनताको सुरक्षा कडा गर।
पीडितलाई न्याय दिनुपर्ने र हत्यारा जुन पत्ता लागिसकेको छ उसलाई कडाभन्दा कडाई कारवाही गर्नुपर्ने र प्रहरी प्रशासनसँगै स्थानीय सरकारले पनि त्यो घटनालाई जिम्मेवारीपूर्वक वहन नगरेको भन्दै स्थानीयहरू यति बेला शवयात्रासँगै नारा जुलुसमा उत्रिएका छन्। किनभने यो घटना, यस्ता घटनाहरू समाजमा फेरि पनि घट्न सक्छन्। घट्न नदिनको लागि यति बेलाको जुन अपराधीहरू छन् अपराधीहरूलाई उचित कारवाही भएन भने समाजमा यस्ता थुप्रै घटनाहरू अझ घट्न सक्छन् भनेर स्थानीयवासीहरू यति बेला नारा जुलुस गर्दै हुनुहुन्छ। मैले अगाडि देखिरहेको छु जुन बालक, जुन मृतक बालकको बुवा अगाडिपट्टि उभिनु भएको छ, उहाँलाई पनि देखिरहेको छु भने अन्य स्थानीयहरूले यति बेला नारा जुलुस गरिरहेको अवस्था छ, शवयात्रा गरिरहेको अवस्था छ। शोकमग्न छ गाउँ, यस्ता त्रसित छ गाउँ, त्रसित छ। अब यो अवस्थामा यति बेला यसै भन्न सकिँदैन। हामीले कडा कानुनको दायरामा ती हत्याराहरू अथवा अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर स्थानीय वासीहरू यति बेला नारा जुलुस गरिरहेको अवस्था छ।
हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक। पुलिस प्रशासन सुरक्षा कडा गर, जनतालाई न्याय दे, जनतालाई न्याय दे। छोरा कसको, छोरा कसको, छोरा कसको? हत्यारालाई गोली ठोक, हत्यारालाई गोली ठोक, ज्यानमारालाई गोली ठोक, ज्यानमारालाई गोली ठोक, ज्यानमारालाई जन्मकैदको व्यवस्था गर, ज्यानमारालाई जन्मकैदको व्यवस्था गर, सुरक्षा निकाय कडा गर, सुरक्षा व्यवस्था कडा गर। सरकार मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, जनताको सुरक्षा कडा गर।
हत्या गर्न पाइँदैन, घुस खान पाइँदैन, घुस खान पाइँदैन, यस्तो गर्न पाइँदैन, हत्या गर्न पाइँदैन, छोरा मार्न पाइँदैन, छोरा मार्न पाइँदैन। छोरा मर्न पाइँदैन, छोरा मर्न पाइँदैन, मार्न पाइँदैन, घुस खान पाइँदैन, मार्न पाइँदैन।
माग के हो तपाईँहरूको? माग के हो त?
हाम्रो फाँसीको सजाय
नेपालमा फाँसीको सजाय त छैन।
गरिबको छोरालाई मारिदिने, गरिबको सरकार नहुने, घुस जता घुस खान पाए त्यतै जाने।
घुस कसले खायो भन्ने छ?
भन्न त मिल्छ, कोहीले नखाए पनि भन्न त मिल्छ, किन नखाया हो र नमिलिया हो र गरिबको छोरा मारिदिने, जता घुस खान पाए त्यतै जाने, गरिबको सरकारै छैन। मैले यो भन्न चाहेँ।
यदि यो कुरा छैन।
घुस कसले खायो भन्ने छ?
हो सरकार, हामीलाई के अब हाम्रो बच्चा मर्दाखेरि हामीलाई पीडा भयो, यो पीडा फेरि नहोस्।
यस्ता अरू घटनाहरू नहोस्।
अरू घटना सदरकामा ल्याउन खोजेको सरकार
9 दिनसम्म यो लास बेपत्ता हुँदा पनि
9 दिनसम्म किन लास न्याय किन भएन?
अपराधीले आफै घटना गरेको भन्दा अन्तिममा अपराधीले नै आफै यहाँ छ हालेर घालेको भनेपछि बल्ल पत्ता लाग्यो। पुलिस प्रशासन दुईजना गयो आयो।
अनि सदरबाट ल्याउने छोरीहरूको हामीलाई पिर कति पऱ्यो भन्नुहुन्छ भने एकै ठाउँमा बसी एकै ठाउँमा खाई ओल्लो पल्लो घरको मान्छे मार्देला भन्ने विश्वास लागेन जनतालाई। तर जनता रहेछ घरको मान्छे र जनता भनेर तपाईँ मेरो छोरा हो हेर्नु, तपाईँ जस्तो तपाईँभन्दा जुवान छन् मेरो छोरा, तपाईँ मेरो नाति बराबरको हो हेर्नु, को नाति पनि छ मेरो। यो भन्नाले क्या भयो भन्नुहुन्छ भने अहिले 9 दिनसम्म लास भेटिएन हाम्रो, नभेटिँदाखेरि हामीलाई पीडा भयो। अहिले पीडा हुँदाखेरि अहिले
यो चौथो घटनामा आउनु, चौथो घटनामा बाहुन टोलबाट भएको चौथो घटना हो यो।
यो मेरो छोरालाई 70 चोट हानेर मार्दाखेरि मैले न्याय पाएन। मैले यो म भन्न चाहन्छु है, ल्याएर
यो बाहुन टोलले गरेको चौथो घटना हो भन। कपुर्याले कति महिना कष्ट खायो, हाम्रा पिरमले कति महिना कष्ट खायो, यो बाहुनले गरेको घटना छ भन।
मलाई अन्याय अत्याचारी छ हेर्नु, मलाई अन्याय अत्याचारी 70 चोट हानेर उही बेला राति भइदिया मार्ने थिए।
हामीलाई आउँदैन भने म आउँछु अगाडि। सुन, हाम्रो कवि सुन सुन, हाम्रो यो चौथो घटनामा आज घटना भयो। सुरुमा हाम्रो दिलुवाको गैरा भन्ने एउटा कपुरिया कामी थियो। यो उस बेला वडा अध्यक्ष हाम्रो बेला ओजस थियो माओवादीको, घरभित्र गएर उसको हात खुट्टा धुल्याएर फाल्यो। फालिसकेपछि उसले आफ्नो 1-2 लाख रुपियाँ खर्च गरेर आफ्नो उपचार गर्यो। उस बेला माओवादी सङ्कटकाल थियो, यो ओजस थियो त्यही बेला। त्यो घटनाबाट बच्यो, हात खुट्टा लङ्गडा बनाएर अड्यो। अहिले उसको न्याय पाइएन। हाम्रो बिरम भन्ने छोरा थियो एउटा, यो आमा हुन्, मेरी भाउजू हुन्। त्यो छोरालाई सस्युबारीमा बाहुनले के गर्यो भने दोहोरा लट्ठी बाँडेका बाँसका गङ्गारुका लट्ठी पुरा बाहुन टोलो सस्युबारीमा भलिबल खेले, पुरा बाहुनले भलिबल खेले। त्यस बेला मेरा छोराको 3 लाख रुपियाँ खर्च भएको छ मेरा छोराको उपचारमा। अपाङ्ग छ अहिले छोरो, अहिले विदेश गयो, अपाङ्ग भएर पनि विदेश गयो। मेरा छोराको त्यो हत्या गरे। मेरा घरका दुईटा ताउला एउटा गाग्री अहिले यसै ओजसले खानेर वितरण गरेको छ। मेरो घर लुट्यो। चौथा घटनामा आज यो घटना आएको छ।
व्यक्ति एउटै हुन्, घटना गर्ने व्यक्ति एउटै हुन्।
हामीलाई कोही पीडा छैन, एउटै व्यक्ति हो, यही बाहुन हो, यसै बाहुन टोलो, यही बाहुन हो, यसै टोलो, यही बाहुन।
छोरा त भएछ,
अहिले उसैका छोरा नातिले यो घटना गरेको छ।
है, एकैछिन है, सबै नबोल्नु, सबै नबोल्नु।
मलाई बोल्न दिन्न। यो चौथो घटनामा हामीलाई यति पीडा भएको छ। आज यो हत्यारालाई के फाँसी हुनु पर्यो कि हत्यारालाई जन्म कैद हुनु पर्यो? यो बाहुनले सकभर यो बाहुनले हाम्रो ठाउँ छोडेर कि हामीले भगाउनु पर्यो कि यो बाहुनले भगाउनु पर्यो,
कुरा सिद्धियो।
कि बाहुन भगाउनु पर्यो कि हामी जनता भगाउनु पर्यो? हामीलाई बाहुनको विश्वास छैन। भगवती हामीले कुटुम्ब बनेर पनि हामीलाई आगी दागी दिएको छ। हामीले भगवतीको दर्शन गर्ने गर्न पाएको छैनौँ। हामीलाई भगवतीको दर्शन गर्न दिन्न भित्र कमी कामीले भित्र भगवती हेरे भगवती उडिएर भन्छ, हामीलाई त्यहाँभित्र जान दिएको छैन।
ल अब त्यो घटनालाई अन्त नबनाऊ होइन, घटना छ। अब नेपालमा कानुन फाँसीको सजाय त छैन, अन्य कारबाहीहरू आवश्यक कारबाहीहरू हुन पाएको भन्ने कुरा हो तपाईँहरूको माग।
जन्म कैद हुनै पर्यो। यसको सुराज हामीले
कानुन अनुसार बन्ने चिज हो, जुन
हामीलाई बाहुनले यति पीडा दिएको छ यहाँ।
त्यो घटना
हामीलाई यति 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 गरेको छ, हामीलाई बाहुनले अन्याय अत्याचार गरेको छ बाहुनले हामीलाई। म अहिले 73 वर्षको भए, 73 वर्षसम्म
फेरि चाहिँ नदोहोरियोस् यो ठाउँमा चाहिँ यो अर्को छोरा नमरोस्,
73 74 वर्षको भए पीडा दिएको
गाउँमा त्यस्तो घटनाहरू नहोस्।
फाँसीको फाँसी हुनै पर्छ।
ल।
गरिबको छोरो मरेपछि एकछिन आएर यो सान्त्वना दिनु पर्दैन, अलिकति केही पीडितलाई न्याय दिनु पर्दैन। अहिले तपाईँको पार्टीको मान्छे मऱ्यो भने तपाईँको पार्टीको मान्छे मऱ्यो भने पुरा झन्डा ओढाएर आउँछन्। यो जनताको माया आउँदैन। यस्ता जनप्रतिनिधिहरूको लास लिएर नगरपालिकाको उपस्थिति छैन यहाँ आज। दुःखदायी घटनामा यस्ता यस्ता साला झोले सरकार चाहिँदैन हामीलाई।
काट्ने काट्ने, बाँध्ने बाँध्ने, हान्ने हान्ने, कि तोड्नु पर्यो कि सतर्क राख्नु पर्यो, तिनलाई पनि जेल हुनु पर्यो। थाहा छ कि छैन? आज ती मरे भोलि हामी मर्छौँ, नाटा नाटाले केही न्याय नपाउने। न्याय त पाउनु पर्यो त। बगेसरा बोके होइन, बगेसरा वंश होइन, वंश काट्नै पर्छ। हामीले कसरी ध्वस्त बनाए त्यस्तै गर्नुपर्छ। होइन भने महिला छोरीहरूलाई हामी महिला।
हस्।